यसलाई बलात्कार यसरी हुनपर्छ, यतिजना मिलेर हुनपर्छ र यो प्रोसेसमा हुनपर्छ भन्ने प्रोसेस सुद्धा पनि त्यो एक्सप्लेन गरेर घिनौना हरकत गर्नुहुने अथवा महिला पनि हुनुहुन्छ। इभन हिपोक्रेसी यही हो, महिलाले पनि यसलाई बलात्कार हुनुपर्छ भन्नुभएको छ। यो जतिसुकै सरकार फेरिए पनि
दर्शक महानुभावहरू, माइती घरमा जुन आफ्नो माइती घरमा उहाँले दिएको अभिव्यक्तिबाट जुन यो विवादित बनिसके पश्चात उहाँलाई पुरै
आज साइबर ब्युरो के को लागि आउनुभएको?
म माथि भएको जुन अन्याय छ, जुन मानहानि भइरहेको छ, त्यो म मात्र नभएर सबै महिलाको प्रब्लम भनेर थाहा पाएपछि यसको लागि कानुन व्यवस्था बनाउन जोड दिन आएका हौँ हामी। जबसम्म महिलाको डिजिटल अब्युजको लागि पनि कानुन व्यवस्था बन्दैन तबसम्म हामी जोड दिनेछौँ।
त्यतिखेर उहाँ
साइबर ब्युरो आउनु भएको छ र चरित्र हत्या भयो भन्दै चाहिँ उहाँ यतिखेर साइबर ब्युरोमा आएर उजुरी गर्दै हुनुहुन्छ, देख्न सक्नुहुनेछ।
त्यो पेपर साइबर ब्युरोमा हामी उहाँलाई भेटिरहेका छौँ। उहाँ उजुरी दिँदै हुनुहुन्छ। अमिषा पराजुली हुनुहुन्छ जो माइती घरमा।
बहिनी हुनुहुन्छ, सङ्गठन छ, त्यही कारणले अलिकति सम्हालिन पनि सजिलो नै भएको छ। अहिले रियाक्सन चाहिँ प्रपर काम वेमा आइरहेको छ।
कहिले सोच्नु भएको थियो बोल्दै गर्दाखेरि स्वतन्त्र अभिव्यक्ति हर कोहीले पनि राख्न पाउने अधिकार छ, बोल्दै गर्दा यतिको धेरै चाहिँ आफूमाथि आक्षेपहरू आउँछ भनेर कहिले कल्पना गर्नुभएको थियो?
त्यो कहिले कल्पना गरेको थिइनँ मैले। संविधानले मलाई जुन लोकतान्त्रिक हक दिएको छ त्यो हकको कार्यान्वयन गर्दा, त्यो हक प्रयोग गर्दा मात्र, त्यति मात्र गर्दाखेरि यतिसम्मको हुन्छ भन्ने कहिले सोचेको थिइनँ मैले। So it's very new for me.
Okay, कसलाई तपाईँले केस गर्दै हुनुहुन्छ आज?
हर एक मानिस जसले चाहिँ जो मेरो आँखा अगाडि पर्नु भएको छ, जसले मेरो भिडियोको गलत प्रयोग गर्नुभएको छ, जसले मलाई यौनीकरण गर्नुभएको छ, कमेन्ट बक्समा आएर यसलाई बलात्कार यसरी हुनपर्छ, यतिजना मिलेर हुनपर्छ र यो प्रोसेसमा हुनपर्छ भन्ने प्रोसेस सुद्धा पनि त्यो एक्सप्लेन गरेर घिनौना हरकत गर्नुहुने एक एक मान्छेलाई साइबर ब्युरोमा हामीले उजुरी हालेका छौँ।
प्रहरीले कस्तो खालको रेस्पोन्स गर्नुभयो तपाईँले उजुरी गर्दै गर्दा?
प्रहरीबाट रेस्पोन्स आइसकेका छैनौँ, हामी प्रोसेसमै छौँ। उहाँहरूले त्यो प्रोसेस अगाडि बढाउनुहुन्छ होला, त्यसपछि उहाँहरूले के रेस्पोन्स दिनुहुन्छ हामी पक्कै पनि फलोअप गर्नेछौँ।
ओके, फ्यामिलीले कतिको सपोर्ट गरिराख्नु भएको छ तपाईँले यसरी बोल्दै गर्दा, तपाईँमाथि यसरी बुलिङ हुँदै गर्दा? अब परिवार त अर्को एउटा महत्त्वपूर्ण पार्ट हो होइन, के भन्नुभएको छ फ्यामिलीका मेम्बरहरूले चाहिँ?
मेरो आफ्नो परिवार एकदम सपोर्ट गर्नुभएको छ मलाई। मेरो आफ्नो परिवारलाई थाहा छ मैले केही गलत गरेको छुइनँ र केही गलत बोलेको छुइनँ, त्यही कारणले मेरो परिवार मैसँग हुनुहुन्छ, परिवारबाट सपोर्ट छ।
तपाईँको सानो बेलाको भिडियोलाई लिएर पनि अहिले एकदमै धेरै टिका टिप्पणीहरू भइरहेको छ, त्यो तपाईँकै भिडियो हो कि अथवा एआईबाट बनाइएको हो कि के हो, त्यो बारेमा थोरै भनिदिनुहोस् न।
मेरो सानो बेलाको भिडियोहरू छ, मैले चाहिँ देखाएको छुइनँ। सानो बेलाको भिडियोहरू मैसँग नै छैन मेरो सानो बेलाको फोटो भिडियो, त्यही कारणले कहाँबाट ल्याउनु भयो थाहा छैन। त्यो बाहेक लालछन लगाइएको छ एआई भिडियोहरूबाट। त्यो एआई भिडियोहरू पनि सबै ट्र्याक गरेर चाहिँ कुनबाट बनाएको, कुन वाटरमार्क छ, कुन सिस्टमबाट बनाएको, त्यो सबै हामीले निकालिसकेका छौँ। साइबर ब्युरोले त्यसलाई पनि गहिराइमा हेर्नेछ।
अब अहिले बालेनको सरकार छ होइन, अब यो बालेनको सरकार भइराख्दा पनि खुल्ला रूपमा महिलाहरूले चाहिँ बोल्न नपाउने होइन, अलिकति केही बोल्यो भने पनि सोसल रूपमा उनलाई एकदमै धेरै गिराउने, यो खालको ट्रेन्डलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? हामीले त अझै परिवर्तन चाहिरहेका थियौँ यो टाइममा।
मलाई लाग्छ यो सरकार जतिसुकै फेरिए पनि जबसम्म समाज फेरिँदैन, जबसम्म त्यो प्याट्रियार्की चेन्ज हुँदैन, तबसम्म महिला सशक्तिकरण कहिले पनि हुने छैन। हरेकचोटि एउटा महिलालाई यौनीकरण गरिन्छ, बलात्कार गर्छु भनिन्छ। यो सरकारी कुरा होइन, यो एक एक मान्छेको, एक एक पुरुष अथवा महिला पनि हुनुहुन्छ। इभन हिपोक्रेसी यही हो, महिलाले पनि यसलाई बलात्कार हुनुपर्छ भन्नुभएको छ। यो जतिसुकै सरकार फेरिए पनि जबसम्म हाम्रो सोसाइटी, समाजमा, समाजको दृष्टिकोण चेन्ज हुँदैन, the way they look at women, त्यो जबसम्म चेन्ज हुँदैन तबसम्म कुनै सरकार केही आश गरेर केही हुन्छ जस्तो लाग्दैन। त्यो भन्दै गर्दाखेरि अहिले कानुन मन्त्री महिला हुनुहुन्छ। मैले अब चाहिँ म मात्र नभएर कति धेरै महिलाहरूले डेली बेसिसमा यसरी भोग्नु परिरहेको छ। मैले हिजो अस्तिको भाइरल भिडियोदेखि भोगेँ, व्यापक रूपमा भोगेँ, त्यसै गरी डेली बेसिसमा भोग्नेहरू पनि धेरै हुनुहुन्छ। जस्ट because मैले त बोलेको थिएँ, मैले बोल्ने अधिकार प्रयोग गरेको थिएँ। कोही मान्छेले त टिकटक साउन्डमा भिडियो हालेकै भरमा पनि उहाँहरूलाई यौनीकरण गर्ने, उहाँहरूलाई सेक्सुअलाइज गरेर उहाँहरूको त्यो वेमा चाहिँ कमेन्ट गर्ने गर्नुहुन्छ। यो म मात्रको कुरा रहेन, अब यो महिलाको कुरा रह्यो, समग्र राष्ट्रभित्रको महिलाको कुरा रह्यो। र कानुन मन्त्री महिला हुनुभएका कारणले हामी उहाँलाई आग्रह गर्न चाहन्छौँ कि डिजिटल अब्युज अन वुमनको अगेन्स्टमा एउटा साइबर ल बनाउनुहोस्, साइबर ल पारित होस्, अथवा कुनै पनि कारणले जस्तो फेसबुक को ल चाहिँ रेजिस्टर छैन नेपालमा भन्यो भने त्यो बन्द गरियोस्। कुनै पनि सोसियल मिडियामा चाहिँ बुलिङ हुँदा त्यसको लिगल्ली एक्सन्स लिन मिल्दैन भने त्यो सोसियल मिडिया हामीलाई नेपालमा चाहिँदैन, त्यो अनुसार गइयोस्। अब सरकारमा जोड पुर्याउन हामीले जरुरी छ। हजुर सबैले पनि यो जोड पुर्याउनु होला। र म अन्त्यमा भन्न चाहन्छु कि बलात्कार गर्छु भनेर दिमागमा आएर कमेन्ट गर्ने पनि बलात्कारी हो। निर्मला पन्त र इनिसा विकको बराबर हकदार तिनीहरू पनि हुन्। त्यही भएर कानुनी रूपले उनीहरूलाई चाहिँ एकदमै कारवाही गर्नु जरुरी छ, जोड दिनु जरुरी छ। कुनै पनि बलात्कारहरूलाई खोरमा नछिराएसम्म, बलात्कार गर्न सोच्नेलाई खोरमा छिराउनु जरुरी छ र बलात्कार गर्नेलाई फाँसी दिन जरुरी छ। नत्र भने कहिले पनि महिला सशक्तिकरण हुने छैन, कहिले पनि कोही महिला पनि सेफ भएर निस्किने बाटो छैन।
ओके, गृहमन्त्री सुदन गुरुङबाट कतिको अपेक्षा छ तपाईँलाई?
यो कुरामा नो कमेन्ट्स। मैले अपेक्षा राख्ने पुरै क्याबिनेटबाट हो। कानुन मन्त्री सोभिता गौतमजीलाई मैले प्रेसर गर्छु, उहाँ महिला भएको कारणले उहाँले पनि बुझ्नुहुन्छ भन्ने मैले अपेक्षा राख्छु। प्रधानमन्त्रीज्यूको छोरी हुनुहुन्छ, उहाँले पनि बुझ्नुहुन्छ भन्ने मैले अपेक्षा राख्छु। त्यही कारणले त्यसमा नो कमेन्ट्स।
हस्, thank you so much.
हस्।
साइबर ब्युरोमा छौँ, तपाईँलाई साइबर ब्युरोमा देखिरहेका छौँ, खास के को लागि आउनुभएको?
खासमा चाहिँ त्यो माइती घरको त्यो सानो अब त्यो हाम्रो इन्टेन्सन बहिनीको पनि होइन, मेरो पनि होइन, होइन? तर त्यही फोटोलाई चाहिँ घरबेटीले निकालेको भनेर विभिन्न चाहिँ भ्लगरहरूले हालिदिने, त्यो एआईबाट फोटो बनाउने अनि साँच्चीकै घरबेटीले निकालेको जस्तो बनाउने, मेरो चरित्र हत्या गरेको भएर त्यो कमेन्टमा विभिन्न किसिमका ती नेगेटिभ कुराहरू आएका छन्, ती मुख छाडिएका छन् र उहाँहरूको त्यो सबै कमेन्टहरू चाहिँ मैले चाहिँ स्क्रिनसट गरेर ल्याएर चाहिँ आज साइबर ब्युरोमा मैले मुद्दा हाल्दैछु।
यो सामाजिक सञ्जालमा तपाईँलाई घरबेटीले निकाल्यो भनेर एक किसिमको एआईबाट फोटोहरू प्रयोग गरिएको थियो, त्यो एआईबाट बनाएको हो कि खास भएकै हो? ठ्याक्कै भन्नुहोस्।
होइन, त्यो केही पनि भएको होइन। अब मेरो घर नै छ, अब मेरै घरबाट मलाई नै निकाल्ने त कसको यो र, होइन? तर यत्तिकै एआईबाट प्रयोग गरेर चाहिँ त्यो गरिनु राम्रो होइन, किनभने बहिनी र मेरो दुइटै हामी चाहिँ झगडा गर्ने भनेर योजनाबद्ध गएको भएर झगडा भएको भए चाहिँ सबैले सामाजिक सञ्जालमा हाल्न पोस्ट गर्न पनि मिल्थ्यो भनेको, त्यो भनेको त एउटा को इन्सिडेन्ट हो नि त, होइन? सोच्दै नसोचेको भयो नि त, होइन? भइसकेपछि त्यसमा मेरो केही पनि छैन, मैले त्यो बहिनीहरूको नाम मैले काहीँ लिएको पनि छैन, म लिँदिनँ पनि, मेरो बहिनीहरू हो, होइन? त्यसरी जता पाए त्यतै मेरो नाम लिँदै फलाना यसो गर्यो ढिस्काना त्यसो गर्यो भन्दै विभिन्न एआईहरूले चाहिँ फोटो बनाउँदै हाल्दै गरेको भएर चाहिँ म तपाईँहरूलाई यहीँबाट नै आह्वान गर्न चाहन्छु, तपाईँहरूले त्यो जति पनि मेरो भ्लगरहरूले फोटो हाल्नुभएको छ सम्पूर्णले डिलिट गर्नुहोला। हजुर, म
अहिले तपाईँ निकै चर्चामा आउनुभएको छ, पहिला कसैले चिन्दैन थिए, अहिले जसरी माइतीघरमा तपाईँको झगडा भयो, तपाईँ माथि हातपात भयो, तपाईँको कपाल कुहिएलेको छ, तपाईँले म डक्सिङ के गर्दै थिएँ, मैले उनको पेटमा हान्दै थिएँ भनिरहनु भएको थियो, तर समय सञ्जालमा कमेन्ट हेऱ्यो भने तपाईँलाई चाहिँ उहाँले एकदमै गहिरो तरिकाले भुतलिरहेको भनेर देखिरहेका छन्। फेरि
हो, ऊ मभन्दा सानो बहिनी हो। अब मैले त्यहाँ त्यत्रो ठुलो हात हालेर त्यत्रो रडाकै मचाउनुपर्छ भन्ने पनि सोचेन। भाइ बहिनी हो, त्यो पनि तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो, त्यो बहिनीहरूलाई त मैले छेकिरहेको थिएँ नि त, त्यो फोटोहरू छ मसँग, होइन? मैले बहिनीहरूलाई छेक्दा छेक्दै उतापट्टि गएर झगडा भयो, अनि मैले नतान भनेर त्यो बहिनी कपाल तानिरहेको देखेर मैले नतान भन्दै गर्दाखेरि मेरो मोबाइल झऱ्यो, मोबाइल झरेर म टिप्न लाग्दा चाहिँ बहिनीले फेरि मलाई आक्रमण गरिरहेको थियो कि। अब एक दुईचोटि जति त म तर्किएको छु, अनि तेस्रोचोटि मात्रै मैले पनि उसलाई एक झापड हाने हो नि त। त्यो पछाडि उसले कपाल तान्यो, कपाल तानेपछि मैले केही पनि रियाक्सन दिइनँ, किनभने उसले मलाई बस बेसरी कपाल तानिरहेको थियो, अर्को दाइले चाहिँ त्यो कपालको उसको हात चाहिँ समाइदिइराख्नु भएको थियो, त्यस्तो धेरै यो भइरहेको थिएन।
अब कति दिनसम्म सडकमा आउनुहुन्छ? सङ्ख्या घट्दै गइरहेको छ सडकमा। अब एमाले भित्री रूपमा हेर्ने भयो भने चाहिँ अब चाहिँ भित्री रूपमा एमाले पनि सहयोग गर्न छोड्यो अब भन्ने कुरा पनि छ नि।
हाम्रो होइन, सङ्ख्या घटेको होइन, हामीले चाहिँ त्यो विशेष गरेर त्यो काठमाडौँ परिसरका काठमाडौँ हाम्रो विशेष कमिटीले मात्रै निकाल्नु भएको र्याली हो।
3 दिन
कतिपय चाहिँ हामीले फर्स्ट दिन मात्रै र्याली गरेका थियौँ सबै भातृ सङ्गठनहरू मिलेर, र अब पनि हामी तयारी गर्दैछौँ। हजुर,
फागुन अब वैशाख 12 गते देशव्यापी प्रदर्शन हुँदैछ भन्दै हुनुहुन्छ तपाईँको पार्टी सचिवले, के छ यो?
होला, मैले पनि सर्कुलर हेरेको, उहाँहरूको निर्णयलाई हामीले मानेर जाने हो अग्रजहरूको।
अब के छ अन्तिममा के भन्नुहुन्छ? साइबर ब्युरोमा हुनुहुन्छ, जस्तो तपाईँमाथि एआई प्रयोग गरेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
तपाईँहरू जति पनि सम्पूर्णले कमेन्टमा जुन किसिमको मुख छाड्नु भएको छ, जुन किसिमका ती अपशब्दहरू लेख्नुभएका छन्, तपाईँहरूका पनि घरमा आमा होलान्, दिदी होलान्, कतिपयको त मैले प्रोफाइल भिजिट गरेर स्क्रिनसट लिइसकेको छु। तपाईँहरू सबैजनालाई म साइबर ब्युरोको कानुनी दायरामा ल्याउँदैछु, किनभने तपाईँहरूले मलाई मुख छाड्नुपर्ने कारण केही पनि छैन होइन। तपाईँले मलाई सामाजिक सञ्जालमा बेइज्जत गर्नुपर्ने, गाली गर्नुपर्ने, मेरा फोटोहरू एडिट गरेर हाल्नुपर्ने, मैले तपाईँहरूको केही बिगारिदिएको छैन होइन। त्यो को इन्सिडेन्टली भएका कुराहरू लिएर सामाजिक सञ्जालमा जुन किसिमको एउटा चौतर्फी घेराबन्दी बनाएर मुख छाड्ने, जता पाए त्यतै बोल्ने गरिराख्नु भएको छ, यसको लागि चाहिँ म आज साइबर ब्युरो आएको छु। मैले मुद्दा दर्ता गर्दैछु।
हस्, धन्यवाद।